स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। सधैँ झैँ बजार सम्बन्धी विविध सूचनामूलक जानकारी सहित आजको मार्केट वाचमा हामी उपस्थित भएका छौँ। आज हामीसँग सेयर बजारमा आएको गिरावट, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यस्तै राजधानीमा माछाको माग बढेको प्रसङ्ग लगायत कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा एक युनिक फिचर सहितको कमोड देखाउनेछौँ। कार्यक्रमको सुरुमा सेयर बजारको कुरा गरौँ। साताको दोस्रो दिन सोमबार नेपाली पुँजी बजारमा सामान्य गिरावट आएको छ। साताको पहिलो दिन आइतबार कृतिमानी अङ्कमा बन्द भएको सेयर बजार सोमबार भने 1.86 अङ्कले घटेको छ, जुन अघिल्लो दिनको भन्दा 0.14% घटेको हो। सोमबार नेप्से परिसूचक 1342.07 बिन्दुमा बन्द भएको छ। सोमबार हाइड्रोपावर, बीमा र अन्य समूहको सेयर मूल्य सामान्य अङ्कले घट्यो भने बैंकिङ, होटल, फाइनान्स, विकास बैंक समूहको सेयर मूल्य भने सुधार देखिएको छ। कुल 127 कम्पनीको 4565 किता सेयर कारोबार भई 97,07,12,872 रुपैयाँको टर्नओभर भएको छ। समग्रमा सोमबारको सेयर बजारको जानकारीको लागि हामी प्राइमो सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 16मा पुगेका थियौँ। हेरौँ सोमबारको सेयर बजारको जानकारी मेघनाथ उपाध्यायबाट।
मार्केट पनि पछिल्लो एक साताको घटनाक्रम हेर्दा जुन पोजिटिभ देखिएको थियो, आज पनि त्यसले निरन्तरता पायो। गत 3-4 दिनमा बजारको माहौल, विभिन्न कम्पनीप्रति बाइङ प्रेसर र कन्टिन्यू एक सातादेखि 60-65 करोडभन्दा प्रत्येक दिन टर्नओभर बढ्ने, इन्डेक्स पनि गत साता 1300.12मा 1312 हुँदाखेरि आज चाहिँ 1342मा इन्डेक्स क्लोज भएको छ। यो एक सातामा करिब करिब 30 अङ्कले यो बढेको छ। टर्नओभर बढ्न बजारको राम्रो सङ्केत हो। त्यो सँगसँगै विभिन्न कम्पनीहरूले अब जस्तै नेपाल लाइफको कुरा गरौँ, आज पछिल्लो 4 दिनमा राम्रो बढ्यो। एक साता अगाडि करिब 3200को यसको सेयर आज करिब 4166 पुगेर 3860मा क्लोज भयो। यसमा 25% बोनस सेयरको घोषणा मुख्य कारण रहेको छ। आजभन्दा 3-4 वर्ष अगाडि चिलिमे बाहेक अरू हाइड्रोको उपस्थिति यहाँ छँदै थिएन। चिलिमे आयो बजारमा, त्यो सँगसँगै बिपिसिएल आयो, अरुण आयो, नयाँ सेयर लिस्टिङ हुँदै गएको छ। हामीको देशमा अब म्यानुफ्याक्चरिङ कम्पनी छँदै छैन। ब्याङ्किङ सेक्टर बाहेक पछिल्लो 10 वर्षदेखि इन्सुरेन्स हाबी हुँदै गएका छन्। होटल जम्मा दुईवटा छ, 2 या 3टा मात्रै छन् होटल। अरू हाइड्रो अब के देखिन्छ भने इस्यु, पब्लिक इस्यु पनि हाइड्रोकै बढी आइरहेछ, जसमा करोडको कुरा होइन अरबको पब्लिक इस्यु भइरहेछ। र ब्याङ्किङ सेक्टर पछिल्लो दिनमा अलि स्ल्याक, किनभने ब्याङ्किङ सेक्टर के देखियो भने ब्लु चिप कम्पनी भइदिए, जे धेरै फाइदा नहुने, लङ टर्मलाई एकदम बेस्ट हुने, प्रत्येक वर्ष 10-20% बोनस आउने। र पछिल्लो दिनमा इन्सुरेन्स कम्पनीमा अलि धेरै तुरुन्त फाइदा हुने कम्पनी इन्सुरेन्स देखिए। हाइड्रो पनि अब अर्को 1-2 वर्षपछि ब्याङ्किङ सेक्टर र इन्सुरेन्स सेक्टर सेलायो भने यो हाइड्रोले यो बजारलाई जीवन्त राख्छ, किनभने धेरै कम्पनीको पब्लिक इस्यु आएर हामी अब फिर्ता हुने क्रममा छ। अर्को 3-4 वर्षपछि उनको उत्पादन सुरु हुन्छ, उत्पादन भएपछि रिटर्न, उसको रिटर्न आउँछ। त्यो भएपछि हाइड्रोले यसमा आफ्नो पकड जमाउँदै गएको छ। पहिले अब 1-2% हुन्थ्यो, अहिले आएर हाइड्रो सेक्टरमा करिब करिब 2364 जतिको इन्डेक्स छ। बजारमा उसको टोटल बजार आज भनौँ 97 करोड भएको छ भने उसको आज 16 करोडको काम भएको छ। भनेपछि 20%को अग्रता उसले आफ्नो उपस्थिति देखाइरहेछ। राष्ट्र ब्याङ्कले जारी गरेको पुँजी वृद्धि योजनामा उसले आफ्नो प्रत्येक वर्ष 30% घोषणा गर्दाखेरि त्यहाँ सबै मान्छेले थाहा पाए। मलाई लाग्छ यही एउटा कारण हो। अब ब्याङ्किङ कुन ब्याङ्कले कति दिन्छ भनेको हरेक मान्छेले ब्यालेन्स सिट अध्ययन गर्न जाने, इन्सुरेन्स सेक्टरमा त्यो भएन। हेर्नुहोस्, इन्सुरेन्समा हामी कुनै एउटा पर्टिकुलर इन्सुरेन्सको लिन्छौँ, त्यहाँ मुनाफा देखिँदैन, तर एक्चुअली रिपोर्ट भएर आउँदाखेरि उसले करिब करिब 25-30% एउटा सानो कम्पनीले बोनस दिइरहेको हुन्छ र पुँजी वृद्धि एउटा मुख्य कारण देखियो। जस्तो अहिले आधिकारिक रूपमा नआएको भए पनि यसको 1 अरब जति नन लाइफमा 1 अरब पुँजी पुऱ्याउनुपर्छ, लाइफको 3 अरबको कुरा आइरहेछ। अब यिनीहरूको करिब करिब 50 एसियन लाइफ, प्राइम लाइफ जस्ताको सेयर 50-60 करोडभन्दा बढी छैन। अब ब्याङ्किङ सेक्टरमा अलमोस्ट सबै मर्जकै चक्करमा लागे, मर्जतिर फोर्सफुली मर्ज, एक दुईवटा ब्याङ्क बाहेक अरू सबै मर्जमा जाँदाखेरि आकर्षण देखिएन। यतापट्टि मर्जको कुरो छैन, मर्ज कुरो नहुँदाखेरि या राइट सेयर आउँछ या बोनस सेयर आउँछ भनेर इन्सुरेन्स सेक्टर बढी हाबी भयो, ब्याङ्किङ सेक्टर सेलायो।
यो थियो सोमबारको सेयर बजारको जानकारी। अब तरकारी, फलफुल तथा कृषि बजारतर्फ लागौँ। होली पर्वको आगमनसँगै राजधानीमा माछाको माग निकै बढेको छ। चाडबाडका बेला बढी माग हुने भएकाले माछा पालक किसान र व्यापारीले राजधानीमा ठूलो परिमाणमा माछा भित्राएका छन्। पछिल्लो समय नेपालको तराई क्षेत्रमा माछा पाल्ने किसानको संख्या बढेकाले राजधानीका उपभोक्ताले खोजे जस्तो ताजा माछा उपभोग गर्न पाएका छन्। मुटु रोगीका लागि समेत लाभदायक हुने भएकाले पछिल्लो समय माछाका पारखीहरू बढ्दै गएका छन्। उपभोक्ताको मागलाई मध्यनजर गरी काठमाडौँको बल्खु स्थित कृषि बजारसहित राजधानीका 54 स्थानमा ताजा माछा बिक्री गर्ने पसल खोलेका छन्। यी पसलमा नेपालको बारा, पर्सा, चितवन, नवलपरासी जस्ता जिल्लामा पालिएका माछा जिउँदै किन्न पाइन्छ। कस्तो छ त राजधानीमा ताजा माछाको माग? आज हामी यसबारे चर्चा गर्दैछौँ।
2069 सालदेखि जुन सुरु गरिएको थियो जिउँदो माछा जुन राजधानीमा जुन नेपाल मत्स्य व्यवसायी सङ्घको अहिले चाहिँ एकदम राम्रो छ, छ्यापछाप स्थिति छ र अहिले लगभग राजधानी मात्र 54-55 ठाउँमा छन् र धेरै लाखौँ लाख युवाहरू अहिले माछा पालनदेखि लिएर अहिले व्यापारमा लागेका छन्। जुन अहिले नेपालमा तपाईँको 75 जिल्लामा माछा पालन भइरहेको छ, जुन पहाडदेखि तराईसम्म एकदम यसको प्रतिफल राम्रो छ र नेपाल सरकारले पनि अहिले माछा मिसनको जुन एउटा कार्यक्रम सञ्चालन गरेको छ, कुन हेक्टरमा 3 लाख रुपियाँ सहयोग दिइरहेछ। युवाहरूले बाहिर नजाओस्, माछामा लागोस्, किनभने अरू खेतीभन्दा माछामा चाहिँ 4 गुणा 5 गुणा फाइदा भएकोले अहिले चाहिँ सम्भावना एकदम राम्रो छ। जुन पहिला मान्छेहरूले माछा खाने छोडिसकेका साथीहरूले जुन अहिले चाहिँ यो जिउँदो माछा भित्रिसकेपछि अहिले चाहिँ यसको व्यापार पनि राम्रो छ र उपभोक्ताहरू पनि खुसी छन् र यसको नेपालभरि नै एउटा हलचलको रूपमा मचेको छ। यो जिउँदो माछा पहिचान गरी खानुपर्छ र हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घको अवधारणा पनि के छ भने स्वदेशी माछा छानेरै खानुहोस्, बरु 3 किलो ठाउँमा 2 किलो खानुहोस् र आफ्नो देशको स्वदेशी जिउँदो तथा ताजा माछाको अहिले कहीँ नपाउने कुरो छैन, एउटा बल्खु मात्र होइन, हरेक ठाउँमा छ। पहिला पहिला पनि अहिले पनि अब जुन विदेशबाट माछा आइन्छ महिनौ लगाएर, त्यसमा पक्कै केही न केही भएको हुनाले अहिले जुन त्यो माछा गल्दैन। हाम्रो स्वदेशी माछा जुन नेपालमै उत्पादन छ, पहिला चाहिँ 80% जुन विदेशबाट माछा आयात हुन्थ्यो भने अहिले हाम्रो नेपालकै 80% माछाले ओगटिसकेको अवस्था चाहिँ छ। र पक्कै मलाई लाग्छ कि यो नेपाल मत्स्य व्यवसायी सङ्घ, कृषि मन्त्रालयले जुन पनि अहिले चाहिँ एउटा नयाँ सोच के ल्याएको छ भने खुसीको कुरो म भन्दैछु कि त्यो अहिले जुन माछालाई यत्रो वर्षदेखि पशुमा राखेको थियो, अहिले के कृषि मन्त्रालयगत अन्तर कृषिमा लगेको छ।
अहिले पनि नेपालमा चाहिँ 4 वर्ष भयो जुन स्वदेशी जिउँदो माछा उत्पादन गरेको एउटा अभियन्ताको रूपमा म छु र अभियानकै रूपमा एउटा सञ्चालन पनि गर्दै आएको छु। तर यसमा अहिले पनि नेपाल सरकारले चाहिँ बजारीकरणको व्यवस्था गरेको छैन, यसको कुनै ठाउँमा मतलब एउटा तोकेको छैन। न अब तपाईँको अहिले पनि हाम्रो माछा जुन चितवनदेखि बाह्रबाट ल्याउँदाखेरि बाटोमा नाना थरीको पुलिस प्रशासनबाट जुन एउटा गृहबाट नै एउटा दुःख दिने काम भइरहेको छ। यसमा धेरै युवाहरू जुन जिउँदो माछाको कारोबार गर्दैछन्, धेरै चाहिँ एउटा उनीहरूको मनोबल कम भइरहेको छ। राज्यले चाहिँ यसलाई चाहिँ पक्कै चाहिँ यसलाई चाहिँ सुधार गरेर बाटोमा यसलाई नरोक्ने गरी, अब किन जिउँदो माछा पानी बिना आउँदैन, अनेक थरीको नाटक हुन्छ कि रोडमा पानी किन चोयो, यो माछा बोक्ने भ्यानमा यो तरकारी बोक्ने भ्यानमा माछा किन लोड गरियो, यो चाहिँ एउटा एम्बुलेन्स र होस् राज्यले गरिदियोस् र बजारीकरणको ठाउँ तोकिदिएपछि यसको चाहिँ राम्रो हुने थियो जस्तो मलाई विश्वास लाग्छ। अहिले नेपाल सरकारले प्रमाणित गरेको माछा प्राय तपाईँको रोहु, कमन, सिल्भर, बिगट, भाकुर, नैनी लगायत सात जातिका माछा चाहिँ अहिले चाहिँ नेपाल सरकारले प्रमाणित गरेको छ। र अहिले दुईटा माछा चाहिँ जुन एउटा टिलोपिया र पङ्गास छ भने त्यो प्रस्तावितमा रूप छ, प्रस्तावितको रूपमा छ, उसलाई चाहिँ अब चाहिँ एउटा चाहिँ उसलाई पनि अरू माछासँग चाहिँ अब राख्ने चाहिँ कुरो चलिरहेको छ। जुन तपाईँको अन्न बाली गर्दाखेरि तपाईँको 5 हेक्टरमा गर्नु र तपाईँको माछा 1 हेक्टरमा गर्नु एकदम तपाईँको त्यसको प्रतिफल एकदम हुन्छ र एउटै व्यक्तिले तपाईँको 5 हेक्टरसम्म माछा चाहिँ भ्याउँछ, एकदम सजिलो छ। यसमा एकचोटि दाना हालिदिएपछि दिनभरि पुग्यो, घाँस एकचोटि हालिदिएपछि दिनभरि पुग्यो, एकचोटि पानी स्टोर गरिदिएपछि हप्तौँ पुग्छ। त्यस कारण एकदम सजिलो छ, यसमा कुनै झन्झटिलो छैन। ट्राउटको लागि सबभन्दा अहिले सिन्धुपाल्चोक नुवाकोट आएको छ र त्यस्तै अब यो जुन 7 जातिको मैले माछा राखेँ भने रोहु, नैनी, कमन ग्रास, बिगट, यो चाहिँ सबभन्दा अहिले चाहिँ बाह्रले चाहिँ बाह्र सबभन्दा अगाडि छ, किनभने यहाँ लगभग 6,500को हाराहारीमा पोखरी पनि छ र लगभग अहिले तपाईँको 40देखि 45% माछा चाहिँ यो 75 जुन 56 जिल्ला छन्, 56 जिल्लाबाट बाह्रले धाङ्गिरहेको छ र अरू चाहिँ अन्यमा चाहिँ चितवन चाहिँ परेको छ दोस्रोमा र तेस्रोमा चाहिँ नवलपरासी अरू लगायत जिल्लाहरू परेका छन्, तर सबभन्दा अहिले बाह्र चाहिँ अगाडि छ।
राजधानीमा माछाको माग बढेको प्रसङ्गपछि अब हेरौँ काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा सोमबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु तथा सामान कसरी बन्छ भनेर प्रोसेस देखाउने गरेका छौँ। त्यस्तै कुनै नयाँ वस्तु बजारमा लन्च भएको छ भने पनि त्यसको फिचर देखाउने गरेका छौँ। तपाईँले घरमा प्रयोग गर्ने प्यान वा कमोडहरू कस्ता खालका छन्? आज हामीले नेपालमा हालसालै मात्र भित्रिएको र एक नयाँ फिचरसहितको toilet commode product of the डेमा देखाउँदैछौँ। नयाँ फिचरसहितको हाइटेक कमोडहरू नेपालमा पनि भित्रने क्रम बढेको छ। नेपाली बजारमा त्यस्ता भर्खरै मात्र भित्रिएका कमोडहरू कस्ता छन् त अनि यसको बजार अवस्था कस्तो छ, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
यो पानासोनिक अटोमेटिक टोयलेट हो, जुन जापानबाट हामीले चाहिँ सजना ट्रेडलिङले नेपालमा पहिलोपटक सजना ट्रेडलिङले नेपालमा भित्र्याएको छ। यसले चाहिँ तपाईँको जुन बुढाबुढी अपाङ्ग भएका, अब बुढाबुढी भने पछाडि वृद्ध त यसै भइहाले, त्यस पछाडि जुन मलद्वार सम्बन्धी रोगीहरूको लागि चाहिँ विशेष उपयोगी भनेर जापानमा चाहिँ 1950देखि चाहिँ यसको सुरुवात भएको भन्ने छ। जापानकै कुरा गर्दाखेरि त जापानको जति पनि टोयलेटहरू छ जापानभरि त्यसको चाहिँ 77.7% टोयलेटहरू चाहिँ अटोमेटिक छ भने हामीले नेपालमा पनि अब यसको सुरुवात गर्नुपर्छ। यसको फ्यासिलिटीको कुराहरू गर्दाखेरि यो जुन सिट कभर चाहिँ हाम्रो तातो हुन्छ, हामीले जतिमा तताउन पनि मिल्छ भनेको मतलब जति डिग्री नर्मल्ली 35 देखि 40 डिग्री सेल्सियसमा चाहिँ हामीले यो सिट कभर तताइन्छ। त्यस पछाडि हामीले जुन दिशा गरिसके पछाडि दिशा धुनको लागि यहाँ एउटा चाहिँ जापानिजमा ओसिरी भन्छ, दिशा धुने बटन छ। यो थिचिसके पछाडि हाम्रो दिशा धोको चाहिँ सफा गर्छ। यो चाहिँ स्पेसल लेडिजहरूको लागि, इङ्ग्लिसमा बिडिट भन्छ। तपाईँको लेडिजहरू चाहिँ पिसाब फेर्दाखेरि मिन्स हुँदाखेरि यो बटन थिचे पछाडि उनीहरूलाई धुन सजिलो भयो। कतिको स्पिडमा धुने भन्ने कुराहरू यहाँ प्लस माइनस छ, यो जापानिजमा छ, यसलाई चाहिँ म इङ्ग्लिसमा बनाउँछु। स्पिडमा धुनको लागि यो छ। हाम्रो यो सिट कभर अलरेडी तातेको भन्दा पनि बढी तताउनु पर्यो अथवा त्यसलाई चाहिँ अलिकति कम गर्नु पर्यो भने त्यसको प्लस माइनस छ। पानीको चाहिँ प्लस माइनस छ, पानी पनि बढी तताउने, यो नोजल सफा गर्ने छ। यो भनेको चाहिँ हामीले सुरुमा सेटिङ गर्दाखेरि चाहिँ यो बटनहरू युज हुन्छ। अब यसको इलेक्ट्रिकको कुरा गर्दाखेरि हामीलाई सुरुमा यसको सेटिङ गर्दाखेरि 8 देखि 12 मिनट भनेको यसले 47 देखि 48 वाट बिजुली खपत गर्छ भने त्यस पछाडि नर्मल्ली इन्भर्टरबाट पनि यसलाई चलाउन सकिन्छ। जस्तो हाम्रो राइस कुकर वाममा बसेको जसरी नै यो पनि तातिराखेको हुन्छ, वाममा बसेको हुन्छ, यसले त्यस्तो बिजुली खाँदैन। दिशा गर्दाखेरि अथवा पिसाब फेर्दाखेरि हामीले जुन जतिखेर युज गरिन्छ त्यो समयमा चाहिँ यसले 8 देखि 10 वाट बिजुली खपत गर्छ। यसको अरू विशेषता भनेको त तपाईँको अहिले त यही मोडल छ, तपाईँको अर्डर अनुसार पानासोनिकको तपाईँको तिनवटा मोडल छ। यो चाहिँ नर्मल मोडल भयो। अर्को चाहिँ दिशा धोइसके पछाडि तपाईँको यसमा चाहिँ जुन अहिले दिशा धुने लेडिजहरूको पिसाब छ, अर्को यस्तै चाहिँ हट एयरको अर्को छुट्टै बटन हुन्छ। त्यो बटन थिचिसके पछाडि चाहिँ हाम्रो चाहिँ त्यहाँ भएको पानीको मात्रालाई चाहिँ ड्राई गरिदिन्छ, सुकाइदिन्छ। र सँगसँगै हाम्रो अर्को चाहिँ म्युजिक सुन्न मिल्ने पनि अर्को हुन्छ। पेन ड्राइभ राखेर हामीले म्युजिक सुनेर चाहिँ कति मान्छे शौकिन मान्छेहरू चाहिँ घन्टौँसम्म टोयलेटमा बसेर पत्रिका हेर्ने मान्छेहरू पनि हुन्छन् भने उनीहरू म्युजिक सुनेर पनि टोयलेट बस्न सक्छन्। र अर्को भनेको फुल्ली सेन्सरबाट चल्ने टोयलेट पनि छ, पानासोनिकै छ, त्यो पनि अर्डर अनुसार हामीले यहाँ झिकाउन सक्छौँ। ढोका खोलेर भित्र छिरे पछाडि आफै सिट कभर ओपन हुनेदेखि लिएर गएर तपाईँको दिशा धुनलाई चाहिँ बटन युज गर्न पर्यो। त्यस पछाडि भनेको मान्छे चाहिँ ढोकाबाट बाहिर गए पछाडि आफै फल्स हुने र आफै ढकान लाग्ने सिस्टम पनि सेन्सर टोयलेटमा छ। यसको मार्केट प्राइस नेपालमा चाहिँ अहिले मैले वैशाखसम्म सुरुमा भएर चाहिँ सुरुको प्राइस भनेको 98,500 देखि सुरु गरेको छु। तपाईँको कमट अनुसार यसको चाहिँ 20-25 हजारसम्म तलमाथि छ, तपाईँको 1,30,000सम्म अहिलेको रेन्जमा चाहिँ त्यो छ भने अबको 2 महिना पछाडि केही यसको रेट बढ्न सक्छ। यसको वारेन्टी भन्दा नि 1 वर्ष फुल ग्यारेन्टी छ जुन हामीलाई कम्पनीले दिएको हो।
पानासोनिकले 1 वर्ष फुल ग्यारेन्टी दिएको छ। त्यस पछाडि भनेको यसको सर्भिस चाहिँ नेपालमा नै छ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ सोमबारको सुन चाँदीको मूल्यको। सोमबार नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर रहेको छ। जसअनुसार छापावाल सुन तोलामा 55,500 र तेजाबी सुन तोलामा 55,250 रुपियाँमा किनबेच भइरहेको छ। त्यस्तै चाँदी पनि स्थिर रही तोलामा 735 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। विदेशी विनिमय दरमा पनि केही दिन यता खासै उतार चढाव आएको छैन। हेरौँ अबको क्रममा सोमबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत तपाईँ आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।